आगामी सावन महिनाबाट पशुपति परिसरमा कोटिहोम महायज्ञ आयोजना हुने भएको छ। उक्त महायज्ञमा कथावाचन प्रवीण पण्डित दिनाबन्धु पोखरेल, राधिका दासी, श्रीराम कथावाचक चन्द्रकला सखी र श्रीमद्भागवतकी लोकप्रिय युवा कथावाचिका देवी प्रतिभा लगायतले कथा वाचन गरिनेछ। ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद्भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ आगामी सावन 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुनेछ। महायज्ञ अवधिभर 108 पण्डितद्वारा विभिन्न पुराणहरूको पाठ पारायण, वैदिक मन्त्रद्वारा अनवरत रूपमा नियमित हवन, 5100 दिव्य कलश पूजन, 4 वेद पाठ, 11,000 बढी बालिकाहरूको कन्या पूजन, त्यस्तै हजारौंको तुलादान, 21,000 बढी ज्येष्ठ नागरिकको सम्मान, तण्डुलाचल चामलको पर्वत निर्माण लगायतको कार्यक्रमहरू नियमित रहेको छ। ललितपुरको बाँडे गाउँमा सञ्चालित मामाघर आश्रम र भक्तपुरको चाङ्गुनारायणमा अवस्थित छोरीको घर ज्येष्ठ नागरिक आश्रमको भवन निर्माण सहयोगार्थ उक्त महायज्ञ आयोजना हुन लागेको हो। मानव सेवा फाउन्डेसन अन्तर्गत नै अहिले मामाघर आश्रम र छोरीको घर ज्येष्ठ नागरिक आश्रम सञ्चालनमा रहेका छन्। स्थापना भएको एक वर्ष भएको र उक्त मामाघर आश्रममा देशका विभिन्न स्थानका करिब 75 जना अभिभावकविहीन बालबालिकाहरूको निशुल्क घाँस, बाँस, कपास, स्वास्थ्य र शिक्षा प्राप्त गर्दै आइरहेका छन्। त्यस्तै छोरीको घर ज्येष्ठ नागरिक आश्रममा पनि दर्जनौँ बढी बेसहारा आमा बुबाले आश्रय प्राप्त गर्दै आउनुभएको छ। हाल दुवै आश्रम भाडामा रहेका छन्। पशुपतिनाथमा 2 करोड 90 लाख नेपालीहरूको नाममा दीप प्रज्वलित हुनेछ। देश विदेशमा रहेका नेपालीहरूको सहयोगबाट भवन निर्माण गर्न सके हजारौं भविष्यका कर्णधार बालबालिका अनि अनुभवका खानी ज्येष्ठ नागरिक आमाबुबाले स्याहार सत्कार र असल संस्कार सिक्ने अवसर प्राप्त गर्ने विश्वास गरिन्छ। धन्यवाद। राधे राधे।